जानुहुन्छ? ल, एउटा फोटो खिच्ने हुनुहुन्छ सरले। ल, हजुरलाई मुला मनपर्ने कि साग मनपर्ने? धन्यवाद छ। ल, साग लानु होइन। ल।
म यहाँ नयाँ दोकानको लागि उसको किराना पसलको लागि आएको अनि राम्रो भयो, यो नि राम्रो छ, यो मुला मिल्यो अनि यही खुसी लाग्यो। अबदेखि राम्रो तरिकाले सरकारले राम्रो गरिब गुरुबाले हेरचाह गर्दै जाउन्, राम्रो होस्, यही भन्नु पर्यो।
हामीले चाहिँ एउटा नयाँ कार्यक्रमको शुभारम्भ गरेका छौँ। यो चाहिँ हाम्रो लागि नयाँ हो। करदाता प्रोत्साहन कार्यक्रम भनेर हामीले चाहिँ कृषिजन्य बिउ फलहरूमा चाहिँ यो मार्फ चौडा पात रायोको जात र 40 दिने मुला चाहिँ हामीले 15 ग्राम 40 दिने मुला र 10 ग्राम चाहिँ हाम्रो रायोको बिउ हामीले करदाताहरूलाई वितरण गरिरहेका छौँ। हाल अहिलेसम्म चाहिँ लगभग 2 दिन भयो हाम्रो यो कार्यक्रम सुरु भएको। यो कार्यक्रम राखेका थियौँ जसमा चाहिँ हाम्रो 1,40,000 बजेट रहेको थियो। यो चाहिँ अब जो चाहिँ जनताको पनि कर तिर्नुपर्ने दायित्व हो। कर तिरिसकेपछि त्यो कर जम्मा भएर फेरि जनताकै सेवा सुविधामा जोडिन आउने हो। यो कुरा चाहिँ जनतालाई बुझाउन पनि यो कार्यक्रम हामीले राखेका हौँ। साथसाथै आजभोलि मानिसहरू अब व्यस्त बन्दै गइरहेका छन् होइन, पैसा चाहिँ कसरी कमाइन्छ भन्नेतिर लागिरहेका छन्। आफ्नो स्वास्थ्यको ख्याल पनि त्यति धेरै गरेको पाइँदैन। बजारको चिजहरू किन्यो खायो है, त्यो कारण स्वास्थ्यलाई पनि केही हदसम्म यसले सहयोग गरोस्। अब दैनिकै खानेकुरामा चाहिँ हामीले कम्तीमा पनि एक छाक चाहिँ हामीले एकपटक चाहिँ सागपात खानुपर्छ, जुन चाहिँ पोषणको लागि अति उपयुक्त हो, अति महत्त्वपूर्ण हो। त्यो भएर चाहिँ हामीले रायोको साग र मुलाको बिउ चाहिँ अहिले वितरण गरिरहेका छौँ। र यसले चाहिँ अब एक घर एक करेसाबारी, हामी चाहिँ प्योर किसान नभए तापनि कम्तीमा पनि थोरै जग्गालाई चाहिँ हामीले करेसाबारी बनाएर त्यसमा चाहिँ सागसब्जीहरू चाहिँ लगाउनुपर्छ। आफूले लगाएकै आफ्नै उत्पादन खानुपर्छ, सकभर बाहिरको किनेर खानु चाहिँ हुँदैन। अहिले विषादीको चरम दुरुपयोग भइरहेको छ होइन। अब किसानहरूले बाहिर बेच्नको लागि भनेर अन्धाधुन्द विषादीको प्रयोग गरेको पनि पाइन्छ। विषादी एकदमै हाम्रो शरीरको लागि एकदम खतरनाक हो। विषादीले चाहिँ तत्कालै केही असर त्यति धेरै नदेखाए पनि दीर्घकालीन रूपमा चाहिँ हामीलाई ठुलो ठुलो असरहरू गरिरहेको हुन्छ। अहिले अब बिरामीको सङ्ख्याहरू पनि तुलनात्मक रूपमा हेर्ने हो भने पहिलाको भन्दा अहिले धेरै बढेको पाइन्छ। यही नै हो।